आजको लेसनमा हामी ग्रेड 10 को कम्पाउन्ड इन्ट्रेस्ट अभ्यास लेसनसँग सम्बन्धित एक्सर्साइजहरू, न्युमेरिकलहरू लाई सल्भ गर्ने र कसरी गर्ने भन्ने कुरा यसमा सिक्नेछौँ र क्रमशः सिम्पलबाट अलि कम्प्लेक्स न्युमेरिकल्सहरू गर्दै जानेछौँ। यहाँ क्वेसन छ, find the amount compounded annually, principal P equals to 4000, time T equals to 2 years, rate R equals to 5% per annum. यहाँ क्वेसन दिएको छ यसरी, अर्थात् हामीले प्रिन्सिपल 4000 मा 5% पर एनम, वर्षको 5% को दरले ब्याज दिँदाखेरि, त्यो दरले ब्याज दिँदाखेरि 2 वर्षमा कति अमाउन्ट हुन्छ भन्ने कुरा यहाँ हामीले पत्ता लगाउनु पर्छ। र यहाँ अमाउन्ट भनेको के हो, यहाँ अमाउन्ट सोधिएको छ। अमाउन्ट भनेको प्रिन्सिपल प्लस त्यसमा प्राप्त हुने इन्ट्रेस्टको टोटल समलाई अमाउन्ट भनिन्छ। जस्तै उदाहरणको लागि 1000 प्रिन्सिपल छ र त्यसमा 100 रुपियाँ ब्याज प्राप्त हुन्छ भने त्यसको टोटल 1000 प्लस 100, टोटल 1100, 1100 रुपियाँ चाहिँ अमाउन्ट हुन्छ। र यसरी हामीले यहाँ पनि 4000 प्रिन्सिपलमा अब कति ब्याज आउँछ यो वर्कआउट गर्दाखेरि त्यो ब्याजलाई प्रिन्सिपलसँग टोटल गर्दाखेरि जति एमाउन्ट हुन्छ त्यो नै हामीले यसमा अमाउन्ट निकाल्नुपर्छ, कम्पाउन्ड अमाउन्ट निकाल्नुपर्छ। र यहाँ अलग ब्याज निकालेर त्यसमा प्रिन्सिपलमा एड गरेर निकालिँदैन, एउटा सूत्र फर्मुलाहरू छ, त्यो फर्मुलालाई प्रयोग गरेर सिधै हामीले टोटल एमाउन्ट निकाल्छौँ। र जहिले पनि यो कम्पाउन्ड इन्ट्रेस्टको न्युमेरिकल सल्भ गर्दाखेरि हामीले केही कुरालाई ध्यान दिनुपर्छ। यो क्वेसनमा सोधिएको कुरा के छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ, तब मात्र हामीले सही ढङ्गले यसलाई सल्भ गर्न सक्छौँ र करेक्ट आन्सर प्राप्त हुन्छ। जस्तै यहाँ ध्यान दिनुपर्ने कुरा यहाँ के सोधिएको छ, जस्तै अमाउन्ट सोधिएको छ र यहाँ कम्पाउन्डेड एनुअली भनेको छ, वार्षिक रूपमा कम्पाउन्ड हुने अवस्थामा कति एमाउन्ट हुन्छ भनेर सोधिएको छ। यहाँ अमाउन्टको ठाउँमा इन्ट्रेस्ट पनि हुनसक्छ, एनुअलीको ठाउँमा क्वार्टरली पनि हुनसक्छ, सेमी एनुअली पनि हुनसक्छ। र त्यस्तै यो 2 इयर्स यहाँ एनुअली यहाँ 2 इयर्स छ, 2 इयर्स चाहिँ होल इयर्स हो, त्यसैले यहाँ होल नम्बर छ। यसरी यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। जस्तै यहाँ अमाउन्ट भयो, एनुअल भयो, यो 2 इयर्स होल छ कि छैन, 2 कम्प्लिट इयर्स छ, त्यसैले यस्तो अवस्था के हो त भनेर यो कुरा हामीले विशेष ध्यान दिएर मात्रै हामीले यसलाई अगाडि बढ्नुपर्छ र त्यही अनुसार सूत्र प्रयोग गरेर यसलाई सल्भ गर्नुपर्छ। अब यहाँ एमाउन्ट सोधिएको छ, एनुअली कम्पाउन्डेड छ र 2 इयर्स छ टाइम, जुन चाहिँ होल इयर्स हो, त्यहाँ कुनै फ्र्याक्सन छैन इयर्सको हिसाब गर्दाखेरि। त्यसैले अब यहाँ कसरी गर्ने त भन्दा यो compound amount equals to P 1 plus R by 100 raise to power T. P भनेको प्रिन्सिपल हो, आर भनेको रेट अफ इन्ट्रेस्ट हो, टी भनेको टाइम हो, जति वर्ष जति समयको लागि त्यो इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ अथवा अमाउन्ट क्यालकुलेसन गरिन्छ त्यो टाइम चाहिँ यो टी भयो। अर सिए इक्वल्स टु, अब हामीले भ्यालु पुट गरौँ, 1 plus 5 by 100 raise to power T भनेको 2 years equals to 4000 into 1 plus 0.05, 5लाई 100ले divide गरेको छ, त्यसैले त्यो इक्वल्स टु 0.05 भयो। र अब यहाँ 4000 इन्टु 1.05 स्क्वायर भयो। 1 र 1.1 plus 0.05 equals to 1.05 स्क्वायरको square छ, इक्वल्स टु अब 1.05, 1.05 को स्क्वायर 1.1025 हुन्छ। 4000 4000 1.1025। अब 4000 इन्टु 1.1025 भयो, यो दुईलाई मल्टिप्लाई गर्दा इक्वल्स टु 4400, 4410 हुन्छ। Therefore compound amount equals to rupees 4410 answer भयो। यसरी हामीले कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित न्युमेरिकल्सहरूलाई सल्भ गर्न सक्छौँ र आउने दिनहरूमा पनि अरू न्युमेरिकल्सहरू अझ योभन्दा कम्प्लेक्स, जहाँ चाहिँ यो एनुअली दिएको छ त्यहाँ मन्थली, त्यहाँ क्वार्टरली हुनसक्छ, सेमी एनुअल हुनसक्छ र या फ्र्याक्सन पनि हुनसक्छ। त्यो अवस्थामा के हुन्छ भन्ने कुरा हामी क्रमशः गर्दै जानेछौँ र अर्को भिडियोमा भेटघाट गर्नेछौँ। त्यतिन्जेलको लागि बिदा हुन्छौँ। धन्यवाद।